भएर देशलाई तपाईँको लिएर आइसकेपछि लागू गर्नु न। ए बाबा, आज भोलि तपाईँको हर्कजी एक्लै लड्दाखेरि 8-10वटा सिट ल्याउनु होला, के गर्न सक्छ? 21वटा सिट लिएर तपाईँको रवि लामिछानेले त्यत्रो बुलन्द आवाज उठाउँदा त उसले केही गर्न सकेनन् भने भोलि 10-15वटा सिट आउला, 8-10वटा सिट आउला, के हुन्छ त्यहाँ? कम्ती तपाईँहरू युवा युवा मिल्नुहोस्, तपाईँ हामी सबैजना युवाहरू मिलौँ, देश र जनताको हितको लागि हो भने, नत्र खोक्रो कुरा नगरौँ के। देश र जनताको लागि हो भने देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको स्वार्थको लागि लागौँ न। मै प्रधानमन्त्री हुनुपर्छ, मै के हुनुपर्छ भने खालको स्वार्थ राख्नु भने त फेरि एमाले र काङ्ग्रेस जस्तो भएन र भने हो। त्यो भएको कारणले गर्दाखेरि हर्कजीप्रति सम्मान पनि छ, मेरो अनुरोध पनि छ र उहाँले कहिलेकाहीँ यस्ता कुरा गर्दाखेरि म आफूलाई पिर लाग्छ, दुःख लाग्छ र हामी जस्ता शुभचिन्तकहरू त्यो कारणले गर्दा चिडिँदैछन्। उहाँले नचिडियाउनुहोस् भन्छु मैले, नचिडियाउनुहोस्।
उहाँले त स्रोत पनि खोज्नु भएको छ नि, रवि लामिछानेले 5 करोड भन्दा बढी धरोटी बुझाइसक्नु भएको छ, 2 करोड बुझाएपछि धरोटीको स्रोत के हो खोल्नु होला भन्नुभएको छ।
अनि आफ्नो होइन, आफ्नो काम कन्टिन्यू गर्नुहोस्, जसरी अहिले गरिरहनु भएको छ त्यसरी गर्नुहोस्, नेपाली जनतालाई चित्त बुझाउँदै जानुहोस्। रवि लामिछानेको, त्यसै गरी तपाईँको बालेन शाहको, कुलमान घिसिङको फोटोकपी बोकेर नहिँड्नुहोस्। एउटा कुरौटे आइमे जस्तो जति बेला पनि उनीहरूकै कुरा काटेर नबस्नुहोस्, आफ्नो काम गर्नुहोस् भन्छु मैले।
के छ अब यो सरकार अब कसरी अगाडि बढिरहेको छ? यो सरकार अब यही अब माइतीघरमा ठुलो समूहले यो सरकार विरुद्ध प्रदर्शन गरिरहेछ। डाक्टर निकोलस भुसालको अघि कुरा गर्नुभयो, 4 दिनदेखि होइन जीवन मरणको दोसाँधमा हुनुहुन्छ उहाँ होइन। अब कसरी यो सरकार अगाडि बढ्नुपर्छ, के लाग्छ?
यो सरकार जुन पृष्ठभूमिमा टेकेर जुन मर्म र भावना अनुसार बन्यो त्यो अनुसारको केही पनि काम हुन सकेन हो। यही नयाँ बानेश्वरमा यहाँबाट करिब करिब 500 मिटर अगाडि 23 गतेको आन्दोलन भइसकेपछि र 23 गते हाम्रा 22-24 जना भाइ बहिनीहरूको गोली हानेर, कञ्चटमा गोली हानेर मारिसकेपछि त्यही रोडमा आएर साडी उचाल्दै कराकी होइन नि हाम्रो प्रधानमन्त्री।
हो हो,
यिनीहरू राजीनामा दिएर मात्रै हुँदैन, यिनीहरूलाई आजीवन कारवाही हुनुपर्छ भनेको हो कि होइन? खोइ त भनेको गरेको त अहिले हामीले सोचेको त प्रधानमन्त्री भएको भोलिपल्टै कराब झ्याप पारेर यी लुटेर आएर लिएर गएर जेलमा थुनेर अनि यिनीहरूको कारवाही प्रक्रिया सुरु गर्ला भनेको त आज चिना हेर्नुपर्ने, ज्योतिष हेराउनु पर्ने, सायद जुराउनु पर्ने, जब एउटा तपाईँको बोलाएर नेपालको कानुन अनुसार, नेपालको संविधान अनुसार राज्य सञ्चालन गर्दै गरेको व्यक्ति राज्यको जिम्मेवारी व्यक्ति हो कि होइन?
होइन यता
मैले चलाउँदै गरेको गाडी बाटोमा गएर मैले कसैलाई गएर हान्छु भने म जिम्मेवारी हो कि होइन?
हुनुपर्छ।
अनि यो राज्यको जिम्मा कसले लिएको थियो, राज्यको ठेक्का कसले लिएको थियो भने तपाईँको आफ्नो पाराले तपाईँको राज्य चलाउने, अनि 76 जना हाम्रा तपाईँको अबोध बालबालिकालाई मार्ने, अनि ती कुख्यात अपराधीहरू अहिले पनि डुक्रिँदै हिँड्ने, अहिले पनि दुई चारजना जडेर सुन्ड मुसुन्ड पछाडि राखेर हामी जस्तो नेपाली जनता थर्काउने चुरा लाएर बसेछौँ हामी यहाँ।
होइन
हाम्रो शरीरमा के तपाईँको रगत र पानी भएको छ? सच्चा नेपालीको माया गर्ने र सच्चा देशभक्ति हुने हामी, मर्नलाई नडराउने मान्छे हौँ हामी, जन्मिँदै मृत्युलाई स्वीकार गरेर आएको मान्छे हो हामी। त्यो भएको कारणले गर्दाखेरि हामी आफ्नो स्वार्थको कुरा गर्दैनौँ, देश र जनताको लागि कुरा गर्छौँ। र आज देशको कुरा गर्दै गर्दा तपाईँले भन्दै गरेका तमाम परिवर्तनगामी हाम्रा युवा शक्तिहरू जस्तो बालेन शाहको कुरा गर्नुभयो, रवि शाहको कुरा गर्नुभयो, कुलमान घिसिङको कुरा गर्नुभयो, हर्कजीको कुरा गर्नुभयो, तपाईँहरू देशलाई माया गर्छ, एक ठाउँमा आउनुहोस्, होइन भने नेपाली जनताले भाटा हान्न बाध्य हुनेछन्। फेरि
जेनजीको विषयमा जो हत्याराको विषय कारवाही गर्नुपर्छ यो सरकारले भनिराख्दाखेरि गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग त बन्यो, यो आयोग पनि झन्डै 3 महिना समय गुजारिसक्यो। यो आयोगले जस्तो पूर्व गृहमन्त्री रमेश लेखकलाई पत्र काट्यो, रमेश लेखक जाने तयारीमा हुनुहुन्छ भन्ने कुरा आयो, उहाँले म जान्छु भनिसक्नु भएको छ। तर केपी ओली त छातीमा गोली हान्नुहुन्छ, म यो आयोगलाई बयान दिन्न भनिराख्नु भएको छ। भन्नाले तत्कालीन सरकारले अटेरी गरिराखेको छ नि, सरकारले गर्दै नगरेको त होइन होला नि त।
ए प्रभु, सबैभन्दा पहिलो कुरो आइदिनुहोस्, आइदिनुहोस्, मेरो वार्तामा आइदिनुहोस्, दुई खोरा बोलिदिनुहोस्, आएर मिठो कफी खाएर जानु बोलाउने हो र भने के?
केपी ओली म जाँदै जान्न भन्नुभएको छ, कसरी बोलाउनु पर्यो?
मन्त्री भएको भोलिपल्ट कराब झ्याप पारेर भित्र थुन्नु पर्ने होइन यिनीहरूलाई, अनि कारबाही अघि बढाउनु पर्ने होइन,
ल्याउने हो,
गर्नुपर्ने थियो होइन भने के? आज तपाईँको जसको कोख रित्यो, जसको वंश रित्यो, जसको एउटै दुइटै आँखा देख्दैन, जसको हात भाँच्यो, जसको खुट्टै छैन होइन, कोही बोल्न सकिरहेको छैन, त्यो अपराध होइन। बिचरा ती भाइ बहिनीले केमा आएको थिए? कलेज ड्रेसमा, स्कुल ड्रेसमा नाच्दै गाउँदै झोला बोकेर रमाइलो गर्दै सामान्य नारा गर्दै गर्दा बिचमा रोडमा उड्दै गरेको बच्चाको टाउकोमा डङ डङ गोली लागेर देखेको तपाईँ हामीले हेरेनौँ।
पछाडिबाट हाने।
त्यो अपराध होइन, त्यो तपाईँको किसिमको तपाईँलाई त्यो एउटा तपाईँको नरसंहार होइन, त्यो नरसंहार गर्ने अपराधीहरूलाई छुट छ यो देशमा। यो देशमा तपाईँलाई के अरे मदन भण्डारीलाई मारेर त्यत्तिकै दबाए, राज परिवार मारेर त्यत्तिकै दबाए, कैयौँ युवाहरूलाई मारिरहेका छन्, कैयौँ युवाहरूलाई दिनकै बेचिरहेका छन्। हुँदा हुँदा आफ्नो ओक स्वतन्त्रताको माग लिएर निस्केका हाम्रा ती बिचरा न कुनै राजनीतिक दलका हुन्, न कुनै पार्टीसँग सेलेक्टेड छ, न उनीहरूले राजनीति बुझेका छन्। मात्रै के भने नेपो बेबी भन्ने उनीहरूका छोराछोरी चाहिँ तपाईँको मोज गर्ने होइन, उनीहरूको सबै सुविधा हुने, तर गरिब नेपालीको छोराछोरीले चलाउँदै गरेको फेसबुक पनि बन्द गरिदिने, उनीहरूको आवाज पनि बन्द गरिदिने। हाम्रो ओक स्वतन्त्रतालाई रोक्न पाइँदैन भनेर आएको होइन उनीहरू। आउँदाखेरि गोली हान्नु पर्थ्यो, गोली हान्नु पर्थ्यो। 23 गतेको आन्दोलनमा गोली हानेर मार्ने काम किन?
कसले हानेको गोली?
22 जना 24 जना हाम्रा भाइ बहिनीलाई मार्छ। 24 गतेको घटना भनेको जेनजी भाइ बहिनीको मात्रै होइन, हामी जस्तो तमाम तपाईँको सारा 3 करोड नेपाली जनताको आन्दोलन हो, त्यो जनआन्दोलन हो। त्यसो हुँदाखेरि त्यो जनआन्दोलन कुनै पनि तपाईँको परिकल्पना बिना, कुनै पनि तपाईँको एउटा भनौँ न एक किसिमको तपाईँलाई तयारी बिना भएको थियो। तर अब त्यस्तो खालको आन्दोलन भयो भने यो देशलाई तपाईँको लुट्ने र यो तपाईँको अहिले जेनजी र नेपालीको विपक्षमा बोल्दै गरेको र क्रियाकलाप गरेको मान्छेहरू कोही पनि बाँकी रहँदैन।
केपी ओलीले त भन्नुभयो आन्दोलन होइन, विध्वंस हो त्यो भनेर भन्नुभएको छ।
होइन, मैले भन्ने गरेको छु, देशमाथि अत्याचार गर्ने शासकहरूको टाउको गिडेर तपाईँको डस्टबिनमा हालेको रेकर्ड संसारमा थुप्रै छन्, थुप्रै छ त्यो रेकर्डहरू।
सही हो,
त्यो खालको इतिहास नेपालमा नदोहोरियोस् भन्नको लागि हामीले त भिरमा जाने कुरा राम्रा भन्न सकिन्छ, कहाँलाई सकिँदैन। यो सरकारलाई चेतावनी हो। र यो राजनीतिक दल सञ्चालन गर्दै गरेका ठेकेदार मै हुँ भन्नेहरू, मसिया मै हुँ भन्नेहरू र पछाडि सुन्ड मुसुन्ड र गुन्डाहरू राख्ने, गुन्डा प्रयोग गर्ने यी ठेकेदारहरूले पर्छ होइन। अब पनि नेपाली जनतालाई यसरी नै पेल्छौ भने तिमीहरू जस्तो मासु भाते जनता होइनन् यो अहिलेको एक छाक मासुमा बिक्ने नेपाली जनता होइन। यो 21औं शताब्दी सुहाउँदो पढे लेखेको 21औं शताब्दीको डेस्टिनेसन र भिजन बोकेको युवा शक्तिहरू छ। यो शक्तिसँग सकिँदैन। तिमीहरूको दिमागहरू बुढो भइसक्यो, तिमीहरूलाई खुरापाती बाहेक केही पनि आउँदैन, तिमीहरू गएर बस, छोडिदेऊ देशलाई भनेको यो होइन। आज पनि तपाईँलाई फेरि सङ्घर्ष के अरे संसद पुनर्गठन गर्ने रे, पुनर्स्थापना गर्ने रे, अनि त्यही ज्यानमाराहरू फेरि आएर हाम्रो शासक बन्ने, त्यो हामीलाई कदापि सही छैन।
पुनर्स्थापना गर्नु,
यद्यपि त्यतातिर गयो भने यो अदालतले पनि ध्यान जाओस्, अदालतले पनि ध्यान जाओस्, कानुनको छिद्रमा टेकेर, कानुनको डोरीलाई प्रयोग गरेर यिनीहरूले माग्दै गरेको कुरालाई एउटा तपाईँको सम्बोधन गरेर फेरि संसद पुनर्स्थापना गर्ने काम गर्यो भने त्यो दिन यो देशको लागि अहिलेसम्मकै कालो दिन बन्नेछ,
उनीहरूले संसद पुनर्स्थापना कथम कदापि भयो भने फेरि आन्दोलन हुन्छ।
सही हो, ल
कालो दिन बन्नेछ। यो कुरामा सचेत हुनुपर्छ। यद्यपि तपाईँको न्यायालय यो कुरामा सचेत भएन भने देश 2 घन्टामा करोडौँको क्षति अस्ति भर्खरै देशले बेहोरेको हो। अब कालाकोट लाउनेहरू राज्य पार्टीको झोला भिरेर न्यायालयमा भर्ती भएर पार्टीको काम गर्ने हली र दासहरूलाई नि नेपाली जनताले घर घर जिउँदै जलाउने दिन आउँछ। त्यो कुरामा सचेत हुनुपर्छ। त्यो सचेत भएनन् भने त्यो दिन आउँछ।
न्यायालयलाई यो ढङ्गको शब्द प्रयोग गर्न मिल्छ
सबभन्दा पहिलो कुरो बाउले पनि आफ्नो ठाउँमा बसेन त्यो मुला बाउ भन्छ क्या मान्छेले। न्यायालयले पनि खुट्टा कमाउनु भएन, न्यायालयले बाटो बिराउनु भएन नि त। 14 करोड 15 अर्ब 10 अर्ब 11 अर्ब घोटाला गर्ने कुख्यात अपराधी 5 लाख धरोटिया छुट्ने, 16 अर्ब सहकारीको तपाईँको ठगी गर्ने मतियार चाहिँ तपाईँको गएर आनन्दले चिया कफी खान जस्तो गएर तपाईँको उपस्थिति हुने र 2,50,000 धरोटिया छोड्ने, के अरे तपाईँको गोरु बेचेको साइनो पनि नभएको र 12 हातको टाँगाले पनि नछुने मान्छेलाई चाहिँ करोडौँ करोडौँ धरोटी राखेर वर्षौँ वर्ष थुन्नुपर्ने के हो कारण? कुन कानुन हो यो? हामीले प्रश्न गर्न पाउँछौँ नि त। के यो प्रश्न गर्ने अधिकार पनि हामीलाई छैन? के प्रश्न गर्ने अधिकार पनि छैन भने राणा शासन पाला जस्तो पञ्चे पाला ल थुन्ने भइगयो, गोली हानेर मार्दै भयो, मर्न तयार हो हामी।
होइन? केपी ओलीको विषयमा केपी ओली बयान दिन जान्न भन्नुभएको छ कि बरु छातीमा गोली ठोके हुन्छ भन्नुभएको छ, के भन्नुहुन्छ? केपी ओली बयान दिन जानुपर्छ
हो, उहाँले किन भनेको भने बुझ्नुपर्छ क्या। उहाँले बयान दिनुपर्ने जरुरी छैन। त्यो 76 जनाको तपाईँको हत्यारा मै हो, दोषी मै हो, मलाई ल थुन्दै भइगयो त किन बयान लिनु पर्यो भने उसले
प्रश्न कुरा
प्रश्न देखिएको छ नि त होइन। आज तपाईँले गाडी हाँक्दै गरेको ड्राइभरले गएर एकजना मान्छेलाई हान्यो भने ड्राइभर जिम्मेवारी हुने कि नहुने? हुने कि नहुने भनौँ न। हुने हो भने देश चलाउने ड्राइभर को हो? उनी थिएनन्, उनी जवाबदेही हुनु पर्दैन। आज उहाँको मुखबाट एकचोटि मात्रै 76 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी हाम्रा बच्चाहरू मरे, त्यो प्रति दुःख व्यक्त गर्दछु, नचाहेर पनि नभएर पनि त्यो हुन गयो, त्यो प्रति म खेद प्रकट गर्दैछु भनेको सुन्नुभयो? सुन्नुभयो?
मान्छे सरकारले भए पनि बयान लिनुपर्छ केपी ओलीको, त्यसो भए तपाईँको त्यो हो।
श्रद्धाञ्जली भनेर सुन्नुभयो? अहिले होइन, सबैभन्दा पहिला कुरो बयान उसको लिने नलिने भन्नुभन्दा पनि त्यो 76 जनाले न्याय पाउनु पर्यो, यो देशले न्याय पाउनु पर्यो, खरबौँको जुन क्षति भएको छ त्यसको न्याय पाउनु पर्यो। त्यो कसले अवस्था, त्यो अवस्था त्यसले कसले ल्यायो, त्यसमा तपाईँ यिनीहरूको जवाबदेही हुनुपर्छ पर्दैन हो। त्यो भएको कारणले गर्दाखेरि पानी मुनि गए पनि यो सरकारले गर्न सकेन भने भोलि तपाईँ हाम्रो युवाको सरकारले पनि कारबाही त गर्छ नै गर्छ, त्यो दुई मत छैन।
बेलैमा गऱ्यो भने राम्रो, होइन भने भोलि जनकारवाहीमा नेपाली जनताले गर्नु पर्यो भने त्यो भयावह हुन्छ, डरलाग्दो हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
ल, धन्यवाद।